रोजगारी सिर्जना गर्ने, रोजगारी अभिवृद्धि गर्ने विषय ज्वलन्त विषय हो र साझा विषय हो र यसमा नेपाली कांग्रेस पार्टी एउटा पुरानो दल र संसदमा रहेको ठुलो दल भएको नाताले यसलाई अग्रसरता नेपाली कांग्रेसले लिउँ र सबैलाई साझा विषयमा राष्ट्रिय रूपमा ध्यान आकर्षण गराउँ भन्ने पनि हाम्रो कार्यक्रमको उद्देश्य हो। रोजगारीको यो विषयमा प्रवेश गर्नु पूर्व पृष्ठभूमिमा हाम्रा दुईटा कार्यक्रमहरू भएका छन्। डाक्टर गोविन्द पोखरेल विभागीय प्रमुख रहनुभएको अर्थ तथा नीति सम्बन्धी विभागले नेपालमा वैदेशिक रोजगारको अर्थ, वैदेशिक सहयोगको अर्थ राजनीतिको सन्दर्भमा छलफल गरेको छ। त्यो कहीँ न कहीँ रोजगारीसँग गाँसिन्छ। अर्को एसएमइजहरूको एउटा सम्मेलन साना तथा मझौला व्यवसाय विकास विभागको प्रमुख उर्मिला थपलिया हुनुहुन्छ र त्यो विभाग मार्फत बाहिर 83वटा स्टल राखेर 2 दिनसम्म 10-12 विज्ञहरूसँग हामीले छलफलहरू बहसहरू पनि गर्यौँ। त्यो पनि यसको पछितिर जोडिन्छ र यो विषयलाई नै अझै प्राथमिकताका साथ अगाडि बढाउन नेपाली कांग्रेस पार्टीले चाँडै नै इकोनोमिक कन्क्लेभको पनि हामी तयारी गरिरहेका छौँ। यी समग्र कुराहरूलाई चाहिँ त्यसले फेरि छुन्छ। तर सँगैमा के भने मिडिया मार्फत बाहिर जाँदै गर्दा, साथीहरू मार्फत बाहिर जाँदै गर्दाखेरि बल्ल रोजगारीको छलफल भएको हो भन्ने खालको कुरा पनि नरहोस् भन्नका लागि हामी के पनि स्पष्ट गर्न चाहन्छौँ भन्दाखेरि प्रतिकूलताको बिचमा पनि, अस्थिरताको बिचमा पनि, हिंसात्मक राजनीतिको बिचमा पनि सामाजिक न्यायसहितको उदार अर्थव्यवस्थाको जे नीति नेपाली कांग्रेस पार्टीले अङ्गीकार गरेको नीतिले आज न्यून रूपमा सही रोजगारीको जे जस्ता अवसरहरू सिर्जना छन्, निजी क्षेत्रको जुन रूपमा विकास भएको छ, नेपाली कांग्रेस पार्टी खुलेआम दावा गर्छ। नेपाली कांग्रेस पार्टीले लिएको नीतिको कारण अझै जीपी इकोनोमी भन्दा फरक पर्दैन। गिरिजाप्रसाद कोइरालाले सुरुवातमा गरेको त्यो 3 वर्षको कार्यकालको कारण त्यसले गर्दाखेरि राजनीतिक दलले बल्ल रोजगारीको सन्दर्भमा छलफल गर्न थालेछ भन्ने खालको चाहिँ स्वदेशमा विदेशमा रहेको कुनै पनि युवालाई पर्नुहुन्न। यो चाहिँ त्यसपछिको अर्को स्टेप हो। यस बिचमा चाहिँ हामी त्यो सुरुवातको समुन्नतिको दोस्रो जग भनौँ, बिपीले स्थापित गरेको पहिलो जग पछाडि सुरुवात 46 पछाडि जुन दोस्रो जग बन्यो, त्यसपछि लामो समय अस्थिरतामा द्वन्द्वमा पनि रह्यौँ। अब संविधान निर्माण भएको छ, शान्ति स्थापना भएको छ, 3टा तहका सरकारहरू बनेका छन्। यस पछाडि ब्युटिफुल डेज अफ हिस्ट्री भनेर भन्न मिल्ने पोइन्टमा चाहिँ कहीँ हामी छौँ। असन्तुष्टिहरू छन्, प्रश्नहरू छन्, त्यसलाई निराशा भनेर धेरै व्याख्या गरिने भन्दा असन्तुष्टि छन्, त्यसलाई सुन्ने, सम्बोधन गर्ने र सही ढङ्गले अगाडि जाने भन्ने सन्दर्भमा जाँदै गर्दाखेरि विगतमा भएका कुरालाई पनि सम्झेर अब हामी यसलाई नयाँ सन्दर्भमा चाहिँ नयाँ चुनौतीको सन्दर्भमा नयाँ ढङ्गले जानुपर्छ भन्नका लागि चाहिँ यो विषयमा गम्भीरतापूर्वक प्रवेश गरेका छौँ। अब यसको लागि कतिपय नीतिगत रूपमा गर्नुपर्ने सुधारको विषय होला। श्रम बजारमा वास्तवमा आएको सङ्ख्या भनेर अनुमानित सँगै आवश्यक सङ्ख्या कति हो भनेर त्यसको पूर्व खाका तयारी गर्नुपर्ने विषय होला। स्किल डेभलपमेन्टको सन्दर्भमा राज्य तिनै तहका सरकारहरूले सोच्नुपर्ने, दृष्टिकोण बनाउनु पर्ने, कार्य गर्नुपर्ने विषय होला। यी विषयको सन्दर्भमा पनि हामी बहस मार्फत यसलाई आगामी दिनमा साझा अभिमत सबैको बनाएर त्यसतर्फ सबैको ध्यान आकर्षण पनि गराउन चाहन्छौँ। हामीले चुनौतीको रूपमा चाहिँ विविध कुरालाई पनि सँगैमा लिएका छौँ। आज हामी एकदमै ठुलो सपना राखिरहेका छौँ र अब सबै काँधमा रोजगारी भइ नै हाल्नेछ अब 2 वर्षमा वर्ष दिनमा भन्ने कुरो राख्नलाई कांग्रेस पार्टी उभिएको होइन। तर यो दिशातर्फ सबैलाई ध्यान आकर्षण गराउँदै गर्दा सबै खाले चुनौतीलाई चिरेर फेरि पनि सङ्घीय लोकतान्त्रिक गणतन्त्रको बाटोबाट नै यसलाई सम्बोधन गर्न सकिन्छ भन्ने कुरामा पनि हामी छौँ। त्यसैले नेतृत्वमा होस् या नागरिक तहमा होस्, एक ढङ्गको अस्थिर मनोविज्ञानलाई पनि चिर्दै जानुपर्ने कर्तव्य पनि यो बेलामा छ। हामी के कुरामा प्रश्न छौँ भने पुरानो बाटो हिँडेर नयाँ गन्तव्यमा पुग्न सकिँदैन। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको बाटोबाटै देशले आज हासिल गरेका उपलब्धिहरूलाई आगामी दिनमा पनि व्यवस्थित गरेर जानुपर्नेछ। किनभने संसद सम्मानित सर्वोच्च अदालतले गरेको व्याख्या बमोजिम, संविधानको धारा 76 को धारा 5 को व्याख्या बमोजिम अब संसद पुरा 5 वर्ष टिक्ने अवस्थामा छ। संसद 5 वर्ष रहँदै गर्दा संविधान संशोधनको विषयमा पनि हामी छलफलमा छौँ र संविधान संशोधन पछाडि कसरी स्थिर ढङ्गले 5 वर्ष नै प्रधानमन्त्री रहन सक्ने पद्धतिमा जान सकेला त्यो प्रयासमा छौँ। डाक्टर ढिला सङ्ग्रौला संयोजक रहनुभएको विभागले यसबारेमा देशभरि पनि संविधान संशोधनको इस्युमा छलफलहरू पनि गरिरहेछ र हामी चाहिँ यो प्रक्रिया मार्फतबाट जाँदै गर्दाखेरि मुलुकको नीतिगत अस्थिरताले परेको असर, रोजगारी वृद्धिमा, पूर्वाधार निर्माणमा, अन्य सबै सेक्टरमा परेको असरलाई व्यवस्थापन गर्न पनि एउटा स्थिर संसद भइसकेपछि, स्थिर प्रणाली मार्फत अघि गइसकेपछि समग्र सेक्टरको विकासमा चाहिँ नीतिगत स्थिरताको बाटोबाट जानुपर्छ। आगामी दिनमा एआई मार्फत सिर्जना हुँदै गरेको रोजगारीले पर्न सक्ने असरलाई पनि फेरि उत्तिकै गम्भीरतापूर्वक ख्याल गर्नुपर्छ। त्यसैले त्यो सँगसँगै रोजगारी मात्रै भनिरहँदै गर्दाखेरि नागरिक पङ्क्तिमा यो त्यसमा मात्रै गयो भन्ने खालको पनि नपरोस्। हामी रोजगारीको विषय सँगसँगै उद्यमको विषय पनि, उद्यमशीलताको विषय पनि, श्रम बजारमा आएका सबैको हातमा रोजगारी हुनेछ भन्ने होइन कि त्यसको निश्चित आकारलाई उद्यमशीलतातर्फ लिएर जाने, निश्चित आकारले रोजगारीलाई लिएर जाने, यो प्रकारको आशा नवीन सम्भावनाको कुराको सन्दर्भमा छलफलमा छौँ। आजको छलफलमा सहभागी भएर महत्त्वपूर्ण विचार व्यक्त गर्नुहुने निरञ्जन श्रेष्ठ, डाक्टर कुसुम शाक्य, महेश भट्टराईज्यू, केवल भण्डारीज्यू, विश्व पौडेलज्यू लगायत अरू सबै साथीहरूलाई पनि म सम्मान गर्न चाहन्छु, धेरै धन्यवाद दिन चाहन्छु। नेपाली कांग्रेस पार्टीको यो प्रकारको छलफलहरूमा आगामी दिनमा यो कोठाभित्र, एउटा सानो कोठाभित्र छलफल भएको होला। हामीसँग हलहरू पनि थुप्रै थिए, थुप्रै छन्, तर हामीले चाहिँ सानो एउटा चाहिँ अनुसन्धान गर्ने एउटा थलो पनि हो यो, त्यस हिसाबले सानै रूपमा गऱ्यौँ। यसको असुविधाको लागि म क्षमा पनि चाहन्छु सबैसँग। तर सानो कोठाभित्रबाट बसेर गरिएको चिन्तनले पनि धेरै ठुलो प्रभाव राख्न सक्छ। एउटा भनाइ पनि छ, एक मिनटमा दुनियाँ बदलिँदैन, तर एक मिनट गहिरो सोचेर गरेको कर्मले दुनियाँ बदल्न चाहिँ योगदान गर्न सक्छ। त्यही कारण आजको हाम्रो छलफल महत्त्वपूर्ण भएको छ भन्ने विश्वासका साथ यहाँहरू सबैको सहभागिताको लागि धन्यवाद दिँदै यो कार्यक्रम यहीँ टुङ्गिएको जानकारी।